यूहन्नाको पुस्तक 3 अध्याय पल्टाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 3 अध्याय, यूहन्नाको पुस्तक 3 अध्यायको 36 पदलाई विशेष गरी हेर्नेछौँ। हुन्छ, यसलाई पढौँ। यहाँ लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। अनि आजको विषय रहेको छ कि परमेश्वरको पुत्रमा अनन्त जीवन र परमेश्वरमा दण्ड छ। परमेश्वरको पुत्रमा अनन्त जीवन र परमेश्वरमा दण्ड छ। अनि यो खण्ड हामीले हेऱ्यौँ भने यहाँ बप्तिस्मा दिने यूहन्नाले बोलिरहेको हामी देख्छौँ। अनि बप्तिस्मा दिने यूहन्नाको अन्तिम गवाही पनि थियो यो कुरा यो खण्डमा रहेको। अनि यस समयमा प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ यहुदियाको देशमा आउनुभएको थियो। हामी त्यो कुरा यो खण्डमा देख्छौँ। अनि त्यहाँ चाहिँ त्यही नजिकै चाहिँ बप्तिस्मा दिने यूहन्ना पनि थियो। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ सालिमको नजिकै एनोनको त्यहाँ ठाउँमा थियो। अनि त्यहाँ बप्तिस्मा दिइरहेको थियो। अनि त्यसपछि यहाँ हामी देख्छौँ कि बप्तिस्मा दिने यूहन्नाको चेलाहरू र यहुदीहरूको बीचमा चाहिँ वाद विवाद चल्यो। त्यो चाहिँ बप्तिस्माको विषयमा वाद विवाद चलिरहेको हामी देख्छौँ यो खण्डमा। त्यसपछि यूहन्नाको चेलाहरू आएर बप्तिस्मा दिने यूहन्ना कहाँ आए। अनि त्यसपछि यस्तो भन्यो, गुरुज्यू, तपाईँले जसलाई बप्तिस्मा दिनुभयो उहाँले पनि बप्तिस्मा दिइरहेको छ यसरी। अनि धेरैजना चाहिँ उहाँ कहाँ आउँदै हुन्छ यसरी चेलाहरूले बताइरहेको छ। अनि त्यसपछि यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले यसरी चेलाहरूलाई बताउँदछ कि म चाहिँ घट्नुपर्छ, उहाँ चाहिँ बढ्नुपर्छ। अनि त्यो खण्डमा हामी देख्छौँ। अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ यसरी गवाही दिइरहेको छ प्रभु येशू ख्रीष्टको विषयमा, म चाहिँ घट्नुपर्छ, उहाँ चाहिँ बढ्नुपर्छ, उहाँ चाहिँ माथिबाट आउनुभयो, उहाँ महान हुनुहुन्छ। अनि त्यसपछि हामी देख्छौँ यहाँ 33 पदमा कि जसले उहाँको गवाही ग्रहण गरेको छ उसले परमेश्वरको सत्य, परमेश्वर सत्य हुनुहुन्छ भन्ने छाप लगाएको छ। अनि उहाँले परमेश्वरको वचनहरू बोल्नुहुन्छ। प्रभु येशू ख्रीष्ट 34 पदमा त्यो कुरा हामी देख्छौँ यसरी गवाही दिइरहेको। अनि त्यसपछि यहाँ 36 पदमा हामी देख्छौँ कि यूहन्नाले यसरी बताइरहेको छ, जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। त्यसैले पहिलो कुरा हामी हेर्नेछौँ, परमेश्वरको पुत्रमा अनन्त जीवन छ। परमेश्वरको पुत्रमा अनन्त जीवन छ। यहाँ हामी भर्खर पढ्यौँ कि बप्तिस्मा दिने यूहन्नाले गवाही दिइरहेको परमेश्वरको पुत्रमा अनन्त जीवन छ। यहाँ पुत्र भनिएको छ। पुत्र कसलाई जनाएको? प्रभु येशू ख्रीष्टलाई। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई जनाएको। उहाँमा के छ? अनन्त जीवन छ। उहाँ मुक्तिदाता हुनुहुन्छ मानिसहरूको। अनि यसरी गवाही दिइरहेको छ। अनि अर्को कुरा हामी देख्छौँ, उसँग भनेको छ। उसँग भनेको यहाँ जसले चाहिँ उहाँको पुत्रलाई विश्वास गर्छ त्योसँग चाहिँ अनन्त जीवन हुन्छ।
त्यो कुरा बताएको छ। अनि त्यसैले हामी देख्छौँ कि परमेश्वर पिताले अनन्त जीवन आफ्नो स्वामित्वमा राखेको छ। स्वामित्व भन्नाले के बुझिन्छ? मालिक, अधिकारी है, परमेश्वर हुनुहुन्छ मालिक अनि अधिकारी। अनन्त जीवन उहाँको हातमा छ है, अनि त्यसको स्वामित्व परमेश्वर हुनुहुन्छ है। त्यसैले उहाँसँग अनन्त जीवन छ मानिसहरूलाई दिनलाई। अनि त्यो अनन्त जीवन चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा त्यो कुरा दिनुभयो है, परमेश्वरको पुत्रद्वारा अनि येशू ख्रीष्टद्वारा त्यो अनन्त जीवन दिनुभयो। अनि अनन्त जीवनको लागि आत्माको पहिलो सास र चाहना यो जीवन नै हो है। अनि त्यसैले अनन्त जीवन प्रभु येशू ख्रीष्टमा मानिसहरूलाई दिन चाहनुहुन्छ परमेश्वरले। अनि त्यसैले परमेश्वरको प्रेमलाई देख्छौँ, उहाँले मानिसहरूलाई अनन्त जीवन दिन चाहनुहुन्छ। तपाईहरू एक एकलाई अनन्त जीवन दिन चाहनुहुन्छ, उहाँले दिन चाहनुहुन्छ। किन? उहाँले प्रेम गरेर। किनभने तपाईहरू पापले गर्दा परमेश्वरदेखि टाढा हुनुभएको छ, पापले गर्दा। अनि उहाँले त्यही भएर तपाईलाई अनन्त जीवन दिन चाहनुहुन्छ। तपाई पापले गर्दा नरकमा गइराख्नु भएको छ। अनि तपाईले परमेश्वरको विरोधमा पापहरू गर्नुभएको छ, झुट बोल्नु भएको छ, घमण्ड गर्नुभएको छ, डाहा गर्नुभएको छ, चोरी, हत्या, मूर्ति पूजा, यी सबै कुराहरू परमेश्वरको विरोधमा पाप हो। अनि त्यही भएर परमेश्वरले आफ्नो योजना चाहिँ आफ्नो प्रभु येशू ख्रीष्टमा राख्नुभयो, त्यो अनन्त जीवन दिने मानिसहरूलाई। त्यसैले भनेको छ, जसले उहाँको पुत्र अथवा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, विश्वास भनेको स्वीकार गर्छ है, आफ्नो पापलाई मानिलिन्छ, आफ्नो पापबाट फर्किन्छ, उसले के पाउनेछ? अनन्त जीवन। अनि दोस्रो कुरा हामी हेर्नेछौँ कि परमेश्वरको पुत्रलाई विश्वास नगर्ने माथि दण्ड छ। परमेश्वरको पुत्रलाई विश्वास नगर्ने माथि दण्ड छ। यहाँ हामी तेस्रो लाइनमा यहाँ भनेको छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन। यहाँ बप्तिस्मा दिने यूहन्नाले भनिरहेको छ, जसले पुत्रलाई विश्वास गर्दैन। अब मानिसहरू आफ्नै हटमा चल्ने, परमेश्वरप्रति घमण्डी हुने अनि आफ्नो पापलाई समाति राख्ने र उहाँलाई विश्वास नगर्ने, स्वीकार नगर्ने व्यक्तिले जीवन देख्ने छैन। पहिलो कुरा परमेश्वरले के बताउनु भयो कि उहाँको पुत्रमा जसले विश्वास गर्छ उसँग अनन्त जीवन छ। अनि यहाँ अर्को कुरा बताउँदै हुन्छ, जसले उहाँको पुत्रलाई विश्वास गर्दैन, आफ्नै हटमा चल्ने, घमण्डी हुने है, अनि मूर्ति पूजा आफ्नै तरिकाले चल्ने, अनि त्यस्तो व्यक्तिहरूले चाहिँ जीवन देख्ने छैन यहाँ भनेको छ। अनि यहाँ जीवन देख्ने छैन त्यो कुरा हामी अझै यसलाई ध्यान देऊ। यो के भन्न खोजेको? उसले न त यस संसारमा न त आउनेवाला अनन्ततामा साँचो जीवनको सुख शान्तिको भोग पाउने छैन। अझै हामी बुझ्न सक्छौँ, उसले कहिले स्वर्गमा प्रवेश पाउने छैन, अर्थात् अनन्त जीवनको त्यो अनन्त जीवन पाउने छैन, अनन्त जीवन। अनि अनन्त जीवनको स्वाद पनि चाख्ने छैन अनन्ततामा र यो जीवनमा पनि, यदि जसले उहाँलाई विश्वास गर्दैन है। अनि विश्वासी जनसँग जीवन छ, जसले विश्वास गरेको छ प्रभु येशू ख्रीष्टलाई, आफ्नो पापलाई पश्चाताप गरेको छ, तर विश्वास नगर्नेसँग अनन्त जीवन छैन। यहाँ भनेको छ जीवन देख्ने छैन। अनि अर्को हामी देख्छौँ कि परमेश्वरको क्रोधलाई देख्छौँ यहाँ, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ, यहाँ छ लेखेको। अनि यो चाहिँ पापको लागि परमेश्वरको रिस र न्याय छ पापको लागि। अनि उहाँको क्रोध यस संसार र अर्को अनन्ततामा यसको भयानक असर हुन्छ। अनि किनभने यहाँ भनेको छ परमेश्वरको क्रोध त्यसमाथि रहन्छ, यो अनन्त अनन्त अनन्तसम्म रहने कुरा हो। यदि तपाईँले विश्वास गर्नुहुन्न भने उहाँलाई अनन्त अनन्तसम्म परमेश्वरको क्रोध तपाईँप्रति रहनेछ। त्यसैले अहिले पनि परमेश्वरको क्रोध उहाँको अधीनमा छ र यसले पनि यो बुझाउँछ कि क्रोध उहाँमाथि निरन्तर रहिरहनेछ। अहिले पनि क्रोध छ जसले विश्वास गरेको छैन। अनि परमेश्वरको क्रोधबाट बाँच्ने प्रभु येशू ख्रीष्ट बाहेक अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। तपाईँ जतिसुकै धर्म कर्म गर्नुहोस्, जतिसुकै मुक्तिको लागि जति प्रयास गर्नुहोस्, तीर्थ जानुहोस्, जहाँ जानुहोस्, तपाईँले पाउनुहुन्न। त्यो कुरा परमेश्वरको पुत्रमा पाउनुहुन्छ अनन्त जीवन। परमेश्वरको क्रोधबाट बाँच्ने प्रभु येशू ख्रीष्ट बाहेक अरू कुनै उपाय छैन। विश्वास नगर्नेहरू आफ्नै पाप अवस्थामा जस्ताको त्यस्तै जानुपर्छ र परमेश्वरले दिनुपर्ने सम्पूर्ण दण्ड एक्लै र भोग्नुपर्छ, एक्लै त्यो भयानक दण्डमा, नरकमा। सोच्नुहोस् न, त्यहाँ परमेश्वरको दण्ड छ नरकमा, त्यो आगोको झिल। अनि एउटा व्यक्ति त्यहाँ जान्छ भने शान्ति हुँदैन, चैन हुँदैन, अनि पीडा हुन्छ है, त्यहाँ तर्पिनु पर्छ। त्यसैले परमेश्वरको पुत्रलाई चिन्नुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँको पापको लागि यो संसारमा आउनुभयो है, अनि उहाँमा मात्रै अनन्त जीवन छ अनि अरू कसैमा छैन। हुन्छ, यति नै बाँड्न चाहन्छु।